सञ्जीव अधिकारी। मेरो क्वेसन चाहिँ के छ भन्दा, अहिले भर्खर विवेक दाइले भन्नुभयो कि 10 वर्षपछि भेटघाट भयो। यो पब्लिक फोरम हो, यो युएनएले गर्यो। एक वर्ष पहिलाको सुभाष सरले कथा सुनाउनु भयो, फेरि त्यो दोहोऱ्याउनु भयो आज। र यो पब्लिक फोरम वान टाइम्स भएर भएन। यो पब्लिक फोरम चाहिँ 3-3 महिना, 2-2 महिना तपाईँहरू गर्नुहोस्, हामी फन्डिङ गर्छौँ भनेर गभर्मेन्टले भन्नु पऱ्यो। बिचबिचमा यस्तो पब्लिक फोरमहरू बिचबिचमा भइरहेको भने पो ताजगी हुन्छ। आज भयो अनि फेरि अब एक वर्षपछि होइन। अब यो फोरम भयो भने झकझकाउन पनि मिल्छ। अस्ति भर्खर भनेको कुरा अनि दिमागमा हाम्रो क्यास मेमोरी पनि बस्छ कि बिर्सिसकेको हुन्छ। अब अर्को वर्ष फेरि इम्पावरिङ IT ICT new economy हुन्छ, अनि अहिले भएको कुराहरू कति पढिन्छ, कति पढिँदैन, सुनिन्छ, एकदम राम्रो लाग्छ, इनर्जी आउँछ, भाइब्रेन्ट आउँछ, अनि सेलाउँछ है। यो कुरा चाहिँ नेपाल एनटिए र मैले विशेष गरी चाहिँ एनटिए र डिओआइटीले पब्लिक फोरम कन्डक्ट गर्नलाई, हामी कन्डक्ट गर्नलाई फन्डिङ गर्छौँ भन्यो भने पक्कै पनि हामी तयार छौँ। वर्ल्डमा जति पनि इकोनोमिक, जति पनि टेक्नोलोजीको रिभोल्युसन भएको छ, माइक्रोसफ्ट, एमाजोन जति पनि भएको छ, नेपालमा एफएमसफ्ट पनि भएको छ, यो सबै भएको प्राइभेट सेक्टरबाट हो, गभर्मेन्टले दिएको प्लेटफर्म हो। तर नेपालमा मैले देखेको एउटा ल्याकिङ, म धेरै कुरा भन्न चाहन्न, डिओआइटीले यस्ता पब्लिक फोरम वर्षमा 12वटा गर्न सक्छ सक्दैन, फन्डिङ गर्न सक्छ सक्दैन, यो कुराहरू चाहिँ यहाँ भनिदिनु भयो भने म एकदम आभारी हुन्थेँ। र एनटिएसँग पनि है, त्यो पब्लिक फोरम पनि फेरि थ्री लेयर, हायर लेभल मात्र होइन। यहाँ आएर +2 पढ्दै गरेको, सिएसआइटी फर्स्ट सेमिस्टर पढ्दै गरेको यहाँ आएर बोल्नै डराउँछ। म त डराउँछु, धेरैजना एक्सपर्ट भएपछि कति गाह्रो हुन्छ बोल्नलाई है। त्यो पनि लेयर वाइज है, लेयर वाइजमा यस्तो पब्लिक फोरम 12, मैले देखेँ 12 त्यहाँ 36 है, बजेट मैले देखेको छु, फ्रिजै भएर जान्छ है। यहाँ आउनुहुन्छ, बोल्नुहुन्छ, प्राइभेट सेक्टर दिन्छ। अब गभर्मेन्टको धेरै जस्तो मैले देखेको चाहिँ, अब दाइलाई त्यस्तो सिक्वेस्ट पऱ्यो है, माइन्ड नगर्नु होला, आफू बोल्ने अनि हिँड्ने कि है, यो कल्चर चाहिँ एकदम डेभलप भएको छ क्या है। आफू चाहिँ फ्याँक्ने अनि अर्को चाहिँ सुन्दै नसुन्ने है, मैले यो देखेको। अब यसलाई कसरी एड्रेस गर्नुहुन्छ? म चाहिँ हाम्रो चाहिँ गभर्मेन्ट रिप्रेजेन्टेटिभ अरुण दाई, सुभाष दाई र हाम्रो नवीन सरलाई चाहिँ।
ठिक छ, धन्यवाद।